अनि त्यो भएर दुई तिनवटा कुराहरू छन्, ती कुराहरूबाट फरक पाउनुहुनेछ, हामीलाई फरक भेट्नुहुनेछ त्यो पात्र मार्फत। कसैले आफूलाई रिलेट गर्नुहुनेछ, किनकि यहाँ वरिष्ठ भन्ने कुरा पनि आएको छ। वरिष्ठ भन्ने कुरा चाहिँ अस्ति हामी इन्टरभ्यू दिँदा दादाले पनि भन्दै हुन्थ्यो, वरिष्ठ भनेको एउटा भ्रम जस्तो पनि हो, कसैले आफूलाई वरिष्ठ सम्झिरहन्छ, त्यो पनि एक टाइमको लागि हुन्छ। तर उसले त्यो भ्रम थाहा पायो भने त गजब चिज बनिहाल्छ, बलराम बन्लान् कि अरू सामान्य मान्छेहरू बन्लान्। तर त्यो कुरा थाहा नपाउँदाखेरि वरिष्ठ बन्ने चक्करमा बिग्रिन्छ। कथाले पनि त्यस्तै कथा केही भन्छ, अनि त्यो भएर फरक त पाइन्छ नै पक्कै पनि। केही सिनेमाले फरक शैली फरक कथा त भन्छ नै, त्यही भएर केही कुरा फरक होला मलाई लागेको चाहिँ त्यही छ।
सो केही फरक होला, तर धेरै फरक देखिएन। जस्तै भनिन्छ नि, चन्द्रमा छुनु छ भने रकेटै बनाउनु पर्छ, डोको बनाएर हुँदैन।
हुँदैन, हुँदैन।
तर नेपाली फिल्म इन्डस्ट्रीमा जुन फिल्मले पनि भन्न चाहिँ भनिन्छ, हामी सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीको सपना हो चन्द्रमा छुने, इन्टरनेसनल लेभलमै जाने, तर जति पनि फिल्म बन्छन् डोको नै बनाइएका, मौलिक कथा नै भनिएका, जातीयताको कुरा नै उठाइएका, हदै भए ग्याङ्स्टरसम्मको। किन हामी रकेट बनाउन नसकेको, किन हामी डोकोमै अल्झिरहेको होला?
अब हामी समाज शैली अनि हाम्रो परिस्थिति, हामी जुन भौगोलिक अवस्थाबाट उठ्छौँ त्यस्तै त संरचनाका कथाहरू बन्छन् नि। यदि हलिउडतिर गइयो भने स्पेसका कुराहरू हुन्छन्, बच्चैदेखि स्पेसको लागि ट्रेनिङ हुन्छ होला।
जस्तो हामी मौलिक कथा उठायौँ, तर हामी यो कथा त हाम्रो इमोसनलाई नेपालीलाई मात्र छुन्छ नि त, तर हाम्रो सपना त इन्टरनेसनल लेभलमा जानु छ नि त।
हो, यसो छ, युनिभर्सल कथाहरू पनि छ नि त, त्यही भएर त हाम्रो कान्समा गइरहेछ, दाइकै फिल्म गएको छ कतिवटा, त्यो किन गयो होला त्यो पहिले एउटा प्रश्न गरौँ, सोचौँ, किनकि ती पनि कथाले युनिभर्सल कथा भनेको चाहिँ के हो त?
एक्का दुक्का फिल्महरू मात्र गइरहेको हुन्छन् क्या, जबकि वर्षमा नेपालमा कतिवटा फिल्म बन्छन् नि त।
यस्तो हुन्छ, ठिक हो, यस्तो हुन्छ। अब हामी जतिसम्म हाम्रो अवस्था छ, हामीले जतिसम्म पुर्याउन सक्ने ठाउँ छ, अनि हाम्रो जति नेटवर्किङ छ, सिधै सिनेमा जाने भन्ने हुँदैन। फेसबुकको लागि त हामी लडाइँ गर्दैछौँ, हाम्रोमा एउटा अफिस होस् न देशमा भनेर, अरू ठाउँबाट सञ्चालित भइरहेछ भनेर। सिनेमाको कुरा त शैली निर्माण हुनु पऱ्यो। त्यही पनि विशेष त कथाहरू अब जस्तै कान्समा जाने, भेनिसमा जाने, दाइ दाइको बढी सिनेमा गएको देखिन्छ, दाइ नै हुनुहुन्छ अहिले, दाइले उत्तर दिनु होला त्यसको लागि। अब बनाउने प्रयास हो, मेकरले जहिले पनि गजबको चिज बनाऊँ, आफ्नो सिनेमा अस्कारै पुर्याउँ, माथि ठुल्ठुलो फिल्म फेस्टिभलमा लागिरहोस् भन्ने कामना इच्छा त हुन्छ नै। तर कथा हामी जुन भूगोलमा बाँच्छौँ, जुन भूगोल देखेका छौँ, 80% मान्छे त्यही भूगोलबाट उठेको हुनाले पक्कै पनि त्यो कथाले काहीँ न कतै आइहाल्ने रहेछ।